नेपालमा अझै पनि पत्रकारहरुको पेशागत सुरक्षाको अवस्था नाजुक रहेको एक अध्ययनले देखाएको छ। युनेस्को सहयोगमा मिडिया एक्सन नेपालले गरेको एक अध्ययनले नेपालमा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारमध्ये आधाभन्दा बढीसँग नियुक्ति पत्र तथा करार सम्झौता नहुनु, अनियमित तलब र खस्कदो कार्य सम्पादन रहेको देखाएको छ।
अब पत्रकारले त्यो रिपोर्ट गर्न छोडिदिइसक्यो र त्यसमा कतिपयले के भने आफै नै यो राज्यका औपचारिक संयन्त्र, प्रोफेसनल अर्गनाइजेसनका औपचारिक संयन्त्रबाट सेटल गर्ने भन्दा पनि नेगोसिएसन आफै इन्डिभिजुअल लेभलमा गर्ने वा यो गरे पनि के हुन्छ र भनेर अविश्वासको वातावरण, जसले गर्दा सेल्फ सेन्सरसिप एकदमै बढेको।
अध्ययन प्रतिवेदन राजधानीमा सार्वजनिक गर्दै सरकारवाला निकायका व्यक्तिहरूले अबको चुनौती पत्रकारको शारीरिक सुरक्षा भन्दा पेशागत सुरक्षा भएको औँल्याए। कार्यक्रममा प्रेस काउन्सिलका अध्यक्ष बोर्णबहादुर कार्कीले पत्रकारहरू आचार संहिताभित्र रहेर अभ्यास गर्ने परिपाटी बसाल्नुपर्ने बताउनुभयो। उहाँले पत्रकारहरू समाचार लेखेकै भरमा भन्दा अन्य संलग्नताले बढी असुरक्षित भएको बताउनुभयो। अध्ययनले पछिल्ला केही वर्षमा पत्रकार विरुद्ध हुने हिंसा तथा धम्कीका उजुरीमा भने कमी आएको देखाएको छ भने भौतिक र शारीरिक सुरक्षाको अवस्थामा पनि सुधार आएको औँल्याएको छ।